आजको यो भिडियोमा क्याल्कुलेटरमा लुकेको चारवटा गोप्य सेटिङको बारेमा बताउने गएको छु। जस्तै कि तपाईले यहाँ देख्न सक्नुहुन्छ, क्याल्कुलेटरलाई म ओपन गर्छु। अरूले चाहिँ यो क्याल्कुलेटर हो भने सोच्नुहुन्छ, तर यसमा चाहिँ एकदम नै गोप्य ट्रिक लुकेको छ। त्यो के हो त पक्कै पनि म हेराउन गइरहेको छु। जस्तै कि यहाँ चाहिँ म पासवर्ड टाइप गर्छु 123456। पासवर्ड टाइप गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओपन भइसकेको छ। ओके, एकदम नै यो सेक्रेट रहेको छ, गोप्य रहेको छ। यहाँ चाहिँ चारवटा गोप्य कुरा गर्न सक्नुहुन्छ। जस्तै पहिलो रहेको छ, तपाईले आफ्नो इमेज चाहिँ यहाँ लुकाउन सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यामेरा रहेको छ र यहाँ प्लसमा तपाईले टच गर्नुहोला। तपाईले आफ्नो भिडियो र फोटो यसमा तपाईले हाइड गर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला र तपाईले चाहनुहुन्छ भने तपाईले आफ्नो भिडियो यहाँ चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने हाइड भनी गर्न सक्नुहुन्छ। इम्पोर्टमा टच गर्नुहोला। ओके, त्यस्तै नै तपाईले भिडियो पनि हाइड गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै म कुनै भिडियो यहाँबाट हाइड गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ कुनै एउटा भिडियो, म यो भिडियो हाइड गर्छु यहाँ र त्यस्तै गर्न यहाँ चाहिँ इम्पोर्ट गर्नुहोला, भिडियो हाइड भइसकेको छ। त्यस्तै नै यहाँ चाहिँ क्यामेराभित्र देख्न सक्नुहुन्छ यो फोटो मैले हाइड गरेको छु र त्यस्तै नै यो भिडियो पनि यहाँ हाइड गरेको छु। यो प्ले गरेर पनि तपाईले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। पहिलो कुरा तपाईले फोटो हाइड गर्न सक्नुहुन्छ यो क्याल्कुलेटरमा र दोस्रो तपाईले भिडियो चाहिँ हाइड गर्न सक्नुहुन्छ। अब तेस्रो कुरा रहेको छ, तपाईले यो क्याल्कुलेटरमा चाहिँ एप्लिकेसन पनि हाइड गर्न सक्नुहुन्छ। जस्तै कि मानौ कुनै एप्लिकेसन यस्तो छ जुन एप्लिकेसन अरूलाई देखाउन चाहनुहुन्न, तपाईले मात्र युज गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले यसमा हाइड गर्न सक्नुहुन्छ। ओके, यो म कुरा देखाउन गइरहेको छु कसरी तपाईले एप्लिकेसनलाई हाइड गर्नुहुन्छ। त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्लसमा टच गर्नुहोला। ओके, प्लसमा टच गरेपछि तपाईको मोबाइलमा धेरै प्रकारको एप्लिकेसनहरू इन्स्टल रहेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मानौ तपाईले कुनै एप्लिकेसनलाई हाइड गर्न चाहनुहुन्छ भने जस्तै यहाँ सोसल मिडिया रहेको छ, यसलाई म टच गर्छु र त्यस्तै गरी यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बटनमा टच गर्नुहोला र यो एप्लिकेसन यहाँ आइसकेको देख्न सक्नुहुन्छ। ओके, यो एप्लिकेसनलाई तपाईले यहीँबाट ओपन गर्न सक्नुहुन्छ। ओके, एकदम नै हाइड भइसकेको छ, कसैले पनि चलाउन सक्दैन यहाँबाट। ओके, ब्याक गरौँ। अब तपाईँ आफ्नो मोबाइलमा आएर यो एप्लिकेसनलाई यहाँबाट तपाईले अनइन्स्टल गरिदिनु होला। ओके, अनइन्स्टल गरिदिइसकेपछि देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा यो एप्लिकेसन इन्स्टल रहन्छ। पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ गायब भइसकेको छ। तपाईको मोबाइलमा यो एप्लिकेसन खोज्दाखेरि पाउँदैन, तर यदि तपाईँ क्याल्कुलेटरभित्र जानुहुन्छ भने पक्कै पनि तपाईले यो एप्लिकेसनलाई पाउन सक्नुहुन्छ र यहाँबाट तपाईले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ, अरू कसैले युज गर्न सक्दैन। यसरी तपाईले गोप्य तरिकाबाट कुनै पनि एप्लिकेसनलाई युज गर्नुहोला, हाइड गर्न सक्नुहुन्छ यसरी एप्लिकेसनलाई। ओके, त्यसमा अर्को कुरा रहेको छ, जस्तै तपाईले आफ्नो मोबाइलमा इमो चलाउँदै हुनुहुन्छ भने र अर्को इमो पनि चलाउन चाहनुहुन्छ भने अथवा म्यासेन्जर चलाउन चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईले क्याल्कुलेटरलाई युज गर्न सक्नुहुन्छ। जस्तै म पासवर्ड दिन्छु यहाँ र देख्न सक्नुहुन्छ, त्यसको लागि पनि तपाईले यहाँ चाहिँ प्लसमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ इमो छान्छु म, इमोमा टच गर्नुहोला र ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ बटन रहेको छ, यसमा टच गर्नुहोला। त्यसरी इमो इन्स्टल भइसकेको देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले अर्को मोबाइल नम्बर प्रोभाइड गरेर तपाईले यो इमोमा पनि एकाउन्ट बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, र तपाईको मोबाइलभित्र जुन इमो हुन्छ त्यो इमो त छँदै हुन्छ, पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ पनि इमो छँदैछ। क्याल्कुलेटरभित्र गएर पनि तपाईले यो इमोमा अर्को एकाउन्ट बनाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो इमोमा चाहिँ। ओके, सो यसरी साथीहरू तपाईले चारवटा कुरा गर्न सक्नुहुन्छ, फोटो लुकाउन सक्नुहुन्छ, भिडियो लुकाउन सक्नुहुन्छ, कुनै एप्लिकेसनलाई दुईटा एप्लिकेसन बनाएर चलाउन सक्नुहुन्छ र त्यस्तै नै तपाईले एप्लिकेसनलाई हाइड गर्न सक्नुहुन्छ जुन एप्लिकेसन तपाईले देखाउन चाहनुहुन्न, अरूले नखोलोस् भन्ने चाहनुहुन्छ भने। ओके, अब तपाईले यो एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ calculator vault app hider hide apps भनेर एउटा एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ। यसलाई सर्च गर्नुहोला र इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ तपाईले 6 डिजिटको आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। जस्तै कि म यहाँ सिम्पलको लागि 123456 दिन चाहन्छु। ओके, र यहाँ कन्फर्म बटन रहेको छ, कन्फर्म गर्नुहोला। ओके, तपाईले पासवर्ड दिनुहोला 123456 दिनुहोला, आफ्नो पासवर्ड दिनुहोला र यसरी यस्तो प्रकारको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।